पाँचौं भावमा कुनै पनि ग्रह अथवा चाहिँ पीडित भएर अथवा कुनै क्रूर ग्रहसँग गएर बसेको छ अथवा कुनै पनि क्रूर ग्रहको दृष्टि परेको खण्डमा पनि के हुन्छ, पापाढ्य पत्ते हिँड्छ। जति सन्तान जन्मिए पनि अथवा सन्तान मिसक्यारेज हुने, सन्तान नजन्मिने अथवा बिचैमा खेर जाने सम्भावना हुन्छ। अब यसमा कुन अशुभ ग्रहको दृष्टि पर्यो भने तपाईँ पराक्रमी भावमा देख्न सक्नुहुन्छ। पराक्रमी भावमा के छ, शनि छ, 1 2 3, शनि के छ, तेस्रो भावमा छन्। पराक्रमी भाव भनेर हामी तेस्रो भावलाई भनिन्छ हैन। यसबाट तपाईँको भाइ बहिनी हेरिन्छ, तपाईँको पराक्रम मेहनत हेरिन्छ यो तेस्रो भावबाट। अब यसमा चाहिँ के छ, शनि गएर बसेको छ, उच्च शनि छ। यसमा चाहिँ के छ, उच्च शनि छ। शनिको पूर्ण दृष्टि तेस्रो, सातौं र दशौं हुने गर्छ। त्यसैले गर्दा शनिको तेस्रो दृष्टि के पर्यो, पाँचौं भावमा पर्यो। 1 2 3 के छ, पाँचौं भावमा शनिको तेस्रो दृष्टि सन्तानको भावमा पर्यो। तर बृहस्पति स्वगृही छ, बृहस्पति अत्यन्त बलवान छ, सन्तान जन्मिनु पर्ने हो। तर यसमा के भयो, उच्च शनिको दृष्टि के छ, शनि भनेको क्रूर ग्रह हो। यहाँबाट पराक्रमी भावबाट क्रूर ग्रह शनिको दृष्टि के भयो, पाँचौं भावमा पर्यो। नमस्कार। निसन्तान योग भनेको के हो? जन्मकुण्डलीको आधारबाट कुन ग्रह गोचरको कारणले गर्दा चाहिँ सन्तान नजन्मिने हुन्छन् अथवा निसन्तान योग भनेको के हो अथवा सन्तान कुन ग्रहको कारणले गर्दा जन्मिँदैनन्? आउनुहोस्, यो भिडियोमा म सम्पूर्ण तपाईहरुलाई चाहिँ निसन्तान योगको बारेमा जानकारी दिँदैछु। हुन त कतिजना आमाहरू निसन्तान हुनुहुन्छ होला र कुन जन्मकुण्डलीलाई हेरेर जन्मकुण्डलीको आधारबाट कुन ग्रहको प्रभावको कारणले गर्दा, कुन ग्रह गोचरको कारणले गर्दा चाहिँ तपाईँ निसन्तान हुनुहुन्छ अथवा तपाईँले जति प्रयास गर्दा पनि तपाईँका सन्तान जन्मिँदैनन् त। आउनुहोस्, यो भिडियोमा म तपाईँलाई जानकारी दिँदैछु। हामीले तपाईँलाई यो व्हाइट बोर्डमा देखाइरहेका छौँ, दुईटा जन्म कुण्डली हामीले राखेका छौँ। मसँग चाहिँ यो जन्म कुण्डली कसको हो भन्ने कतिजना साथीहरूको मनमा जिज्ञासा छ होला। यी जन्म कुण्डली मलाई केही दिन अगाडि चाहिँ एउटा जोडी मलाई चिना देखाउन आउनुभएको थियो र उहाँहरूको यो जन्म कुण्डली हो। यो चाहिँ श्रीमानको जन्म कुण्डली हो भने यो श्रीमतीको जन्म कुण्डली हो। श्रीमान चाहिँ 41 वर्षको भइसक्नु भएको छ भने श्रीमती 40 वर्षको भइसक्नुभयो, तर पनि अहिलेसम्म उहाँहरूको सन्तान जन्मिएका छैनन् र उहाँहरू कति ट्रिटमेन्टहरू गर्नुभयो, कति हस्पिटल धाउनुभयो, डाक्टरसँग सल्लाह गर्नुभयो, सल्लाह लिनुभयो, तर पनि अहिलेसम्म के छ, उहाँहरूको सन्तान जन्मिएको छैन। र उहाँहरू हामीसँग भेट्न आउनुभएको थियो र मैले उहाँहरूसँग केही परामर्श गरेको थिएँ र त्यही चिना म आज तपाईँहरूलाई देखाउँदैछु। एकदमै ध्यान दिएर सुन्नुहोला। म तपाईँहरूलाई चाहिँ यो निसन्तान योगको बारेमा कसरी कुन कारणले गर्दा सन्तान नजन्मिने योग, तपाईँ आफ्नो घरमै बसेर भए पनि आफ्नो चिना हेरेर चाहिँ तपाईँ मेरो बच्चा कतिवटा जन्मिन्छन् अथवा चाहिँ मेरा बच्चा जन्मिन्छन् कि जन्मिँदैन अथवा कस्तो कुन कारणले गर्दा मेरो बच्चा नजन्मेका हुन् भन्ने कुरा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ, श्रीमानको चिनाबाट म जान्छु। श्रीमानको चिना सर्वप्रथम तपाईँ देख्न सक्नुहुन्छ, श्रीमानको राशि रहेको छ कर्कट राशि छ, किनकि चन्द्रमा कहाँ गएर बसेको, चारौँ नम्बरमा, चार नम्बर लेखेको घरमा गएर बसेको छ हैन। प्रथम भाव भनेको के हो, हाम्रो लग्न भन्छ हैन। लग्नबाट हामी के हेरिन्छ, स्वास्थ्य हेरिन्छ। तर यसमा के परेको छ भने कर्कट राशि श्रीमानको पर्यो, तर चन्द्रमा र मङ्गलको युति परेको कारणले गर्दा लक्ष्मी नारायण योग पर्यो हैन। यसमा तपाईँ देख्न सक्नुहुन्छ मङ्गल नीच भएर बसेको छ र चाहिँ अब हामी जन्मकुण्डलीको पाँचौँ भावबाट हामी सन्तानलाई हेरिन्छ। तपाईँका सन्तान कतिवटा जन्मिन्छन् अथवा सन्तान जन्मिन्छन् कि जन्मिँदैनन्, कस्ता सन्तान जन्मिन्छन् भन्ने कुरा चाहिँ हामी जन्मकुण्डलीको पाँचौँ भावबाट हेर्ने गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 हैन। पाँचौँ भावमा तपाईँ जान सक्नुहुन्छ। पाँचौँ भावमा कति नम्बर अङ्क छ भने 8 नम्बर अङ्क छ। तपाईँ देख्नुहोला, एकदमै ध्यान दिएर सुन्नुहोला। पाँचौँ जन्मकुण्डलीको पाँचौँ भावमा 8 नम्बर अङ्क लेखिएको छ र त्यसमा बृहस्पति र केतुको युति छ हैन, जो कि बृहस्पति र केतु ग्रहको कम्युनिकेसन छ हैन। अब यो बृहस्पति र केतु ग्रह भनेको के हो? केतु भनेको आफैमा पनि टुटाउने, फुटाउने, छुटाउने हैन, विघ्न बाधा अड्चन दिने ग्रह भनेको केतु ग्रह हो हैन। तर यसमा बृहस्पति भनेको के हो? बौद्धिक ग्रह हो हैन। देवताका गुरु बृहस्पति हैन। जसको बृहस्पति अत्यन्त बलवान हुन्छ त्यो मान्छे बौद्धिक हुन्छ हैन, अथवा शिक्षा क्षेत्रमा अपार सफलता पाउँछ त्यस्तो व्यक्तिले। तर यो कुण्डलीमा के छ भने बृहस्पति ग्रहण दोष भरिएको छ हैन। पाँचौँ भावमा के छ, बृहस्पति भनेको शुभ ग्रह पर्यो, केतु भनेको क्रूर ग्रह, अशुभ ग्रह पर्यो हैन। यी दुईटा ग्रहको कम्युनिकेसनको कारणले गर्दा के भयो, यसमा सन्तान दोष देखियो हैन। त्यसै कारणले गर्दा उहाँहरूको अहिलेसम्म के भएको, सन्तान नजन्मिएको 41 वर्ष भइसक्नुभयो, तर जति प्रयास गर्दा पनि, जति हस्पिटल अथवा चाहिँ हस्पिटल जति औषधि खाँदा पनि अथवा चाहिँ डाक्टरसँग सल्लाह गर्दा पनि उहाँहरूको अहिलेसम्म सन्तान नजन्मिएको कारणले गर्दा उहाँ मसँग परामर्श गर्न आउनुभएको थियो। र यसमा बृहस्पति ग्रहण दोष परेको कारणले गर्दा के भयो, उहाँहरूको चाहिँ अहिलेसम्म सन्तानमा विघ्न, निसन्तान हुनुभयो। हुन त अब प्रयासमा हुनुहुन्छ अझै पनि, र चाहिँ सन्तानमा विघ्न बाधा आयो। अब अर्को कुरा तपाईँ श्रीमतीको जन्मकुण्डलीमा जान सक्नुहुन्छ। अब श्रीमतीको के छ, चारौँ चन्द्रमा के छ, 12औं स्थानमा उहाँको पनि कर्कट राशि भएर बसेको छ होइन, उहाँहरूको कर्कट राशि छ। तपाईँ एक कुण्डलीको पाँचौँ भावलाई हेर्नुहोस्, यसमा चाहिँ बृहस्पति स्वगृही भएर बसिया छ होइन। ओहो, बृहस्पति त स्वगृही छ, सन्तान त जन्मिनु पर्ने हो, तर किन जन्मेन भन्ने कुरा अधिकांश मनमा जिज्ञासा छ होला। तर बृहस्पति भनेको शुभ ग्रह हो। तपाईँ देख्न सक्नुहुन्छ, ज्योतिष शास्त्रले पनि भनेको छ, सुतेशे सुत भावस्ते सुभाढ्ये पुत्रवान नर भनेको छ होइन। यदि पाँचौँ भावको मालिक पाँचौँ भावमा गएर बसेको छ भने सन्तान प्राप्ति हुन्छ। सुभाढ्ये शुभ ग्रह गएर बसेको खण्डमा चाहिँ सन्तान प्राप्ति हुन्छन् बताइएको छ, सन्तानको लाभ हुन्छ अथवा चाहिँ सन्तानहरू असल हुन्छन् बताइएको छ। पापाढ्य पत्तेहीनसु भन्छ, अथवा कुनै पाँचौँ भावमा कुनै पनि ग्रह अथवा चाहिँ पीडित भएर अथवा कुनै क्रूर ग्रहसँग गएर बसेको छ अथवा कुनै पनि क्रूर ग्रहको दृष्टि परेको खण्डमा पनि के हुन्छ, पापाढ्य पत्तेहीनसु। जति सन्तान जन्मिए पनि अथवा सन्तान मिसक्यारेज हुने, सन्तान नजन्मिने अथवा बिचैमा खेर जाने सम्भावना हुन्छ। अब यसमा कुन अशुभ ग्रहको दृष्टि पर्यो भने तपाईँ पराक्रमी भावमा देख्न सक्नुहुन्छ। पराक्रमी भावमा के छ, शनि छ, 1 2 3, शनि के छ, तेस्रो भावमा छन्। पराक्रमी भाव भनेर हामी तेस्रो भावलाई भनिन्छ होइन। यसबाट तपाईँको भाइ बहिनी हेरिन्छ, तपाईँको पराक्रम मेहनत हेरिन्छ यो तेस्रो भावबाट। अब यसमा चाहिँ के छ, शनि गएर बसेको छ, उच्च शनि छ। यसमा चाहिँ के छ, उच्च शनि छ। शनिको पूर्ण दृष्टि तेस्रो, सातौँ र दशौँ हुने गर्छ। त्यसैले गर्दा शनिको तेस्रो दृष्टि के पर्यो, पाँचौँ भावमा पर्यो। 1 2 3 के छ, पाँचौँ भावमा शनिको तेस्रो दृष्टि सन्तानको भावमा पर्यो। तर बृहस्पति स्वगृही छ, बृहस्पति अत्यन्त बलवान छ, सन्तान जन्मिनु पर्ने हो। तर यसमा के भयो, उच्च शनिको दृष्टि के छ, शनि भनेको क्रूर ग्रह हो। यहाँबाट पराक्रमी भावबाट क्रूर ग्रह शनिको दृष्टि के भयो, पाँचौँ भावमा पर्यो। सुभाड्य पुत्रवान र पापाढ्य पत्तेहीनसु भनेको कुनै पनि पाप ग्रहको दृष्टि र पाप ग्रहसँग युति भएर बसेको खण्डमा चाहिँ के हुन्छ, जति सन्तान पनि मिसक्यारेज हुन्छन् अथवा सन्तान जन्मिँदैनन्, सन्तान नजन्मिने योग भनेर चाहिँ जन्म कुण्डली बताइएको छ। त्यसैले गर्दा चाहिँ अब उहाँहरू श्रीमान श्रीमतीको यस्तो योगको कारणले गर्दा चाहिँ जन्म कुण्डलीको आधारलाई हामीले एनालाइसिस गर्दा उहाँहरूको सन्तान दोष देखियो। अब यसको लागि राम्रो कसरी गर्ने भन्दा चाहिँ यसमा के छ, बृहस्पति ग्रहण दोष परेको छ। नम्बर 1 चाहिँ भगवान लक्ष्मी नारायणको पूजा गर्न पर्यो र अर्को कुरा चाहिँ यसमा मङ्गल निच छ, मङ्गलबारमा चाहिँ भगवान गणेशलाई के गर्न पर्यो, 21 21वटा प्रत्येक मङ्गलबारमा चाहिँ दुबो चढाउनाले के हुन्छ, हाम्रो जीवनमा चाहिँ सन्तान प्राप्ति हुन्छ अथवा कुनै प्रकारको विघ्न बाधा छन् भने पनि त्यो दोषहरू चाहिँ काटिएर जान सक्छ। हस्, सम्पूर्ण महानुभावहरू, तपाईँले धेरै कुरा चाहिँ हाम्रो भिडियो मार्फत ज्ञान लिइसक्नु भएको छ होला अथवा तपाईँको जीवनमा पनि यस्तै यस्तै समस्याहरू छन् भने कृपया आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने प्रोफाइलमा जानुहोला, त्यहाँ हाम्रो नम्बर छ, हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ। हस्त, ओम नमः शिवाय। बुझ्यो कुरा?